गर्ने हामी 34 जना थियौँ, 51 जना हाम्रो विधानमा छ भन्दा हामी एकीकरणको सम्झौता पत्रमा स्पष्ट के लेखेको छ भने म भरबाटिम त्यसलाई पढ्ने प्रयास गर्छु। बाँकी केन्द्रीय समितिहरू समन्वय समितिले निर्णय गरेर केन्द्रीय समितिबाट अनुमोदन हुने गरी थपिनेछ भनिएको छ। अब म के भन्छु भने यदि हाम्रो संयोजक उज्जवल थापाजीलाई त्यो पद्धति ठिक थिएन भने उहाँले सही गर्नुभएको छ, उहाँ पनि हस्ताक्षर गर्नुभएको छ। त्यतिखेर नै हामी एकीकरण हुँदैखेरि नै होइन, यो त हामी अहिले जति सदस्य छ जस सदस्यबाट चुनिनु पर्नेछ अथवा केही भन्नुहोस् न, यसरी केन्द्रीय समितिले निर्णय गर्दाखेरि भएको सदस्यहरूको सहमति लिनुपर्नेछ भने थपिन्थ्यो होला नि त। त्यहाँ दुईजना लयरहरू हुनुहुन्थ्यो हाम्रो त्यो बनाउँदाखेरि। त्यसैले अब तपाईँहरू जस्तो सदस्यहरूको बराबर अपेक्षा के छ भने केन्द्रीय समिति थपिँदाखेरि हामीलाई किन सोधिएन? त्यो त महाधिवेशनले गर्ने हो। अब तपाईँहरूलाई हामीलाई अप्ठ्यारो के हो भने हामीले बराबर यो स्पष्टीकरण दिएको छौँ। अहिले पार्टी तदर्थ अवस्थामा छ, त्यो त महाधिवेशनले हाम्रो सदस्यहरूले सार्वभौम अधिकार प्रयोग गर्ने थलो त्यो महाधिवेशनको। र त्यसैले तपाईँले जुन नीति र पद्धति भन्नुभएको छ, म फेरि यहाँलाई विनम्र अनुरोध गर्छु, स्पेसिफाई गरिदिनुहोस् हामीले कुन पद्धति तोड्यौँ। त्यही एउटा पद्धति तोडियो भन्नेमा अहिले सधैँ सबै हामीले जति केन्द्रीय सदस्य थप गऱ्यौँ त्यो केन्द्रीय सदस्य थप गर्दा पनि हामीले समन्वय समितिबाट निर्णय गर्दाखेरि पनि हामीले सूचना लिने हो। हामीले के भनेको छौँ, यो प्रदेशको हामीलाई प्रदेश संयोजक चाहिएको छ, तपाईँहरूले सिफारिस गरिदिनुहोस् है कोही छ भने। हामीले त यो मान्छे खोज्नलाई हामीले काठमाडौँ बाहिर जाँदा पनि हामीले सङ्गठनको विस्तारमा के भनेका छौँ भने हामीले कार्यकर्ता बनाउन आएका होइनौँ है, हामीले नेता खोज्न आएका हौँ भनेका छौँ। हामीले नेता।
जानुभयो भने त भिन्दै कुरा, तर हामी विवेकशील साझा पार्टी हौँ।
म बलराम पाण्डे, कार्यकारी प्रश्नबाट। मेरो प्रश्न संयोजकज्यूलाई, यो पार्टी फुट्दैछ भन्ने कुरा तपाईँलाई कहिले थाहा थियो अथवा यसका सिम्टमहरू केही देख्नुभएको थियो कि हिजो एकैचोटि निर्वाचन आयोगमा दर्ता भइसकेपछि तपाईँले पनि तपाईँको मोबाइल बजेको थाहा पाउनुभयो? अर्को प्रश्न, अघि उहाँले भने जस्तै मेरो विवेकशील पार्टी अर्को रहन्छ भने तपाईँहरूको साझा पार्टी पुरानै अवस्थामा रहन्छ कि विवेकशील साझा नै रहन्छ, त्यसको प्रश्न प्रश्न पार्टी।
उहाँले कहिले तपाईँले सङ्केत पाउनु भएको थियो भनेर सोध्नुभयो। हामीले पार्टी साँच्चीकै फुट्दैछ, हाम्रा साथीहरू छोडेर जाँदै हुनुहुन्छ भन्ने कुरा त प्रेसबाटै थाहा पाएको हो। तर त्योभन्दा अगाडि केही साथीहरूले त्यो हाम्रो अब कतिपय व्यक्तिहरूले भनौँ न, पहिला विवेकशील नेपाली दलमा संलग्न भएका कतिपय व्यक्तिहरूले चाहिँ फेसबुक ग्रुपमा एउटा समूह नै खोलेर यो पार्टीलाई अलग बनाउनु पर्छ र विवेकशील नेपाली दललाई लुकाउनु पर्छ भनेर एउटा समूह चाहिँ बनाउनु भएको रहेछ र त्यसको स्क्रिनसट हामी कहाँ आइपुगेको छ। म त्यो तपाईँहरूलाई पढेरै सुनाइदिन्छु। विवेकशील नेपाली दलले तय गरेको उद्देश्यको 5 वर्ष समीक्षाकै लागि यो ग्रुप बनेको हो। विवेकशील नेपाली दल पुनरावृत्तिको कार्यदिशा समेत छलफल भएका छन्। विवेकशील नेपाली दलको प्रतिनिधि उज्जवल थापाले प्रतिवेदन नै सार्वजनिक गरेकोले त्यस उप छलफल आइतबार होस् र नैतिक रूपले दलको पुनरावृत्ति गर्नुपर्ने कठोर आवश्यकताबारे स्पष्टता आओस्। उज्जवलको प्रतिवेदनमा दफावार छलफलले यी धेरै विषय समेट्न सक्छन्, जोडिन पर्ने साथीहरू एड गर्न सक्नुहुनेछ। यसरी यो एक किसिमको एक्सर्साइज चाहिँ अलि अगाडिदेखि भएको भन्ने चाहिँ प्रश्न हुन्छ, तर केन्द्रीय समितिकै साथीहरू यसरी अनायास छोडेर जानुहोला भन्ने चाहिँ हामीलाई लागेको थिएन। धन्यवाद। हामीले वास्तवमा आज यो पत्रकार सम्मेलन भनेर गरेकै थिएनौँ, अन्तर्क्रिया भनेर भनेको थियौँ। हाम्रा साथीहरू जो विवेकशील साझासँग आबद्ध हुनुहुन्छ उहाँहरूसँग भनेको थियौँ, तर यो पनि अनपेक्षितै भयो। त्यसो हुनाले धेरै प्रश्नहरू तपाईँहरूको आयो र हामीले सकेसम्म जवाफ दियौँ। अब हामी अर्को चरणमा चाहिँ हाम्रा साथीहरूसँग केही बेर अन्तर्क्रिया गर्नेछौँ। तर त्योभन्दा।
अगाडि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई, जो छुट्टिएर गएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो शुभकामना छ। उहाँहरूले पनि राम्रो गरिदिनु भयो भनेदेखि हामी अलिकति मन बाझिए पनि हामी सबै राम्रै रहेछौँ भनेर सबैले सोच्नुहुन्छ। त्यसो हुनाले उहाँहरूलाई शुभकामना छ। विवेकशील साझा पार्टी चाहिँ कति पनि आफ्नो मार्गबाट विचलित नभइकन अगाडि बढ्नेछ, मूल्य मान्यता सहित अगाडि बढ्नेछ, विधि र प्रक्रिया सहित अगाडि बढ्नेछ, सङ्गठन विस्तारमा लाग्नेछ, सदस्यता विस्तारमा लाग्नेछ, नीति पत्रहरू बनाउनमा लाग्नेछ र राष्ट्रिय प्रमुख राष्ट्रिय मुद्दाहरूमा हामीले कसरी हस्तक्षेप गर्न सक्छौँ भन्ने विषयलाई हामी त्यसै गरी सँगसँगै अगाडि बढाएर जानेछौँ। त्यसै कारणले हाम्रो यात्रा अवरुद्ध हुँदैन। यात्रामा समस्या आयो तर त्यो यात्रा अवरुद्ध हुँदैन। हामी जसरी बढिराखेको छौँ अब त्योभन्दा अझ बढी गतिमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। किनभने अबको 6 महिना, 8 महिना, 10 महिनामा हामी देशभरि एक किसिमको राजनीतिक सङ्गठनको पूर्वाधार निर्माण गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामी दृढ रूपमा अगाडि बढ्छौँ र सम्पूर्ण यहाँ भएका साथीहरू जो विवेकशील साझा पार्टीसँग आबद्ध हुनुहुन्छ उहाँहरूका मनमा कतिपय आशंकाहरू होलान्। हामी अब यो अन्तर्क्रियालाई अझ बढी निरन्तरता दिन्छौँ र देशभरि लैजान्छौँ। किनभने हामीले के बुझिराखेको छौँ भने वास्तविकता के हो भन्ने कुरा चाहिँ कैयौँ साथीहरूसम्म पुगेकै छैन। उहाँहरूमा एउटा किसिमको तथ्य गएको छ र त्यो तथ्य मनमा यसरी बसेको छ कि सत्य त्यही नै हो भन्ने कुरामा उहाँहरू विश्वस्त भएर बस्नु भएको छ। वस्तुपरक तथ्य के हो भन्ने कुरा कतिपय साथीहरूलाई थाहा छैन। हामी अन्य कामहरूमा लाग्दा त्यसमा ढिलाइ भयो। अब हामी त्यो काम पनि सँगसँगै गर्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद पत्रकार साथीहरू। हाम्रो यो पत्रकार सम्मेलन त थिएन, तर यति सानो सूचना पत्रकार साथीहरूले यसरी विवेकशील साझालाई माया गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कमजोरी पनि हो। गएको चुनावसम्म त हामी अन्यलका बिचै अगाडि बढिहाल्यौँ र चुनावमा गयौँ। त्यसो हुनाले त्यति बेलासम्म कैयौँ कुरा गर्न सकिएन। त्यसपछिको एक वर्षमा हामी चाहिँ तपाईँहरू जस्ता साथीहरूकहाँ आएर जे व्यवस्था गरिएको छ विधि प्रक्रियाको बारेमा, विधि प्रक्रिया भनेको त हामीले के लेखेका छौँ सम्झौता पत्रमा भन्ने कुरा हो, हामीले केन्द्रीय समितिबाट के पारित गरेका छौँ त्यसले निर्धारण गर्छ विधि र प्रक्रिया। त्यो विधि र प्रक्रिया कस्तो छ भनेर हामीले सबै ठाउँमा व्याख्या नै गर्न पाएनौँ। अनि व्याख्या नगर्दै कतिपय साथीहरूको एउटा बुझाइ के भयो भने विधि र प्रक्रिया मिच्यो मिच्यो भनेर भनियो, तर विधि र प्रक्रिया कहीँ पनि मिचिएको छैन। बरु उज्जवलजीले अस्ति अन्तर्वार्ता दिँदाखेरि संयोजक भनेको चाहिँ सेरिमोनियल आलङ्कारिक भूमिका हो भनेर भन्नुभएछ। यहाँ मसँग सम्झौता पत्र छ। सम्झौता पत्रका कैयौँ बुँदाहरूमा एकैछिन है, ब्याट्री सकिँदैन। सुन्यो अहिले हजुर। उज्जवलजीले चाहिँ कसरी हो अन्तर्वार्तामा संयोजकको भूमिका सेरिमोनियल अथवा आलङ्कारिक छ भनेर भन्नुभएछ। मलाई अचम्म लागेको कुरा के हो भने 32 बुँदे सम्झौता पत्र चाहिँ हाम्रो पार्टी सञ्चालनको अहिले मूल आधार हो। त्यो 32 बुँदे सम्झौता पत्रका कैयौँ बुँदाहरूमा कार्यकारी अधिकार, राजनीतिक अधिकार, प्रशासनिक अधिकार संयोजन समितिले प्रयोग गर्नेछ र त्यो अनुमोदनको लागि केन्द्रीय समितिमा पेश गर्नेछ भनिएको छ। जब कार्यकारी अधिकार संयोजन समितिले प्रयोग गर्छ त्यसका संयोजकहरूमा कार्यकारी अधिकार हुन्छ।
कहिले पनि आलङ्कारिक हुँदैन। संसारमा कुनै पनि संस्था आलङ्कारिक उच्चतम बिन्दुमा रहेको व्यक्ति आलङ्कारिक हुने हो भने त्यो कार्यकारी अधिकार अर्कोसँग हुन्छ। जसरी नेपालमा राष्ट्रपति आलङ्कारिक हुनुहुन्छ, कार्यकारी अधिकार प्रधानमन्त्रीसँग छ। कार्यकारी अधिकारै नभएको राजनीतिक दल त हुँदैन। त्यसै कारणले गर्दाखेरि यस्ता किसिमका आधारभूत बुझाइहरू कतिपय हाम्रा नेतामै पनि गलत ढङ्गबाट बसेको हुनाले त्यही गलत सूचना तलसम्म प्रवाहित भएको छ। र हामीले संयोजन समितिबाट गरेको, केन्द्रीय समितिबाट गरेको कुनै पनि निर्णय आजसम्म विधि र प्रक्रिया मिचेर गरिएको छैन र उज्जवलजीको प्रतिवेदन चाहिँ विधि र प्रक्रिया मिचेर लेखिएको प्रतिवेदन हो। तर त्यति हुँदा हुँदै पनि हामीले त्यो प्रतिवेदन लगायत पार्टीको समग्र समीक्षाको बारेमा छलफल गर्ने भनेर एजेन्डामा राखेका थियौँ र त्यसको लागि लामो समय लाग्छ भनेर पनि लेखेका थियौँ। धन्यवाद।
हेलो, कुनै अनपेक्षित घटना घटेपछि त्यसमा अलिकति तापक्रम घट्न दिनुपर्छ। तापक्रम नघट्दै तपाईँले धेरै संवाद गर्न खोज्नुभयो भने त्यसले अझ समस्या सृजना गर्न सक्छ। त्यसो हुनाले हाम्रा केही साथीहरू चाहिँ केही साथीहरूसँग सम्पर्कमा पनि हुनुहुन्थ्यो, तर तपाईँहरूले भनेको जस्तो औपचारिक हामीले संवाद गरिसकेको स्थिति चाहिँ होइन। तर औपचारिक संवादको बाटोलाई हामी कहिले पनि बन्द गर्दैनौँ र मैले त अघि भने जस्तै मैले लेखेको छोटो पत्रमा हामी सँगै बसेर चिया खाउँ र हाम्रै साथीले सञ्चालन गरेको एउटा रिजोर्ट थियो, त्यहाँ जाने सधैँ योजना गरियो, सँगै जाने योजना गरियो, त्यो योजना पुरा हुन सकेन, एकचोटि रिजोर्टमा पनि जाउँ भनेर लेखेको छु मैले।
पार्टीमा पनि पार्टीको सम्पत्तिको हिस्सा बाँडफाँड गर्ने गरिन्छ, तपाईँहरूको पार्टीमा चाहिँ के हुन्छ? यो दुईवटा छ। धन्यवाद।
जसमा आर्थिक पारदर्शिताको कुरा छ, आर्थिक पारदर्शिता मात्रै होइन, म अलिकति छोडेर जाने साथीहरूले जस्तो किसिमको आरोपहरू लगाउनु भयो, त्यो आरोपको मैले अहिलेसम्म कुनै पनि पत्र पत्रिकामा जवाफ दिएको छैन। जुन दिन समीक्षा आयो त्यो दिन सेतो पार्टीकै साथीले प्रश्न सोध्नुभयो, सेतो पार्टीले नै मलाई भेट्टाउनु भयो एक घन्टाभित्रमा र मैले अलिकति भिन्न प्रसङ्गमा मेरो जवाफ राखेँ। म घरभित्रको विमति चौतारीमा छताछुल्ल पार्ने पक्षमा छैन भनेर भने मैले, र मैले त्यसपछि एक शब्द पनि बोलेको छैन। र अहिले पनि तपाईँले जुन आर्थिक पारदर्शिताको आरोपको कुरा गर्नुभयो त्यो मात्रै होइन, धेरै आरोपहरू लगाइएका छन्। मलाई असाध्यै दुःख लागेको छ। त्यसै गरी मैले पनि आरोप लगाएँ भने धेरै आरोपहरू लगाइन सक्छन्, तर त्यस्तो हिलो छापाछाप गर्ने पक्षमा म छैन। मलाई तपाईँहरूले बेचकन उक्साउनु भयो भने पनि म त्यो काम गर्दिनँ। त्यस कारणले गर्दाखेरि यो आरोपहरू कस्ता कस्ता आए त्यसको म सबैको जवाफ दिँदिनँ, तर तपाईँले आर्थिक पारदर्शिताको भनेको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, हामीले अहिले हाम्रो कोष सङ्कलन विभागले, कोष सङ्कलन विभागको प्रमुख डाक्टर उमेद पुन यहीँ हुनुहुन्छ कतै, उमेद पुनजी सक्रिय भएर गएको एक महिनामा हामीले 12-15 लाख होला पैसा उठायौँ। हरेकको रेकर्ड छ, हरेकले कसले दिएको भन्ने कुरामा अमाउन्ट, ठाउँ र व्यक्तिको फोटोसहित फेसबुकमा राखेका छौँ। त्योभन्दा बढी आर्थिक पारदर्शिता के चाहियो? त्यसबाहेक तपाईँ हाम्रो विवेकशील साझा.org को वेबसाइटमा जानुहोस्, गत वर्षको खर्च विवरणको आय र व्यय विवरण अडिटरले अडिट गरेको र निर्वाचन आयोगमा बुझाएको प्रति त्यही छ, त्यो पनि हेर्नुहोस्। त्यसपछि हामीले 3 महिनाको खर्च विवरण पनि वेबसाइटमा राखेको छौँ, त्यो पनि हेर्नुहोस्। अब त्यति हुँदा हुँदै त्योभन्दा बढी आर्थिक पारदर्शिता कस्तो हुन्छ मलाई चाहिँ थाहा छैन। जहाँसम्म सम्पत्ति बाँडफाँडको कुरा छ, यो प्राविधिक कुरा हो र यो कानुनी कुरा हो। अब अनपेक्षित रूपमा यो घटना घटेको हुनाले यो हामीले बुझ्नै पर्छ। जसरी भूकम्प आउँदाखेरि मान्छेहरूले घरमा तयारी सामग्री राखेका थिएनन् र आइसकेपछि राख्न सुरु गरे, अब त्यसै गरी हामीले पनि तयार भएर बसेका थिएनौँ। अब चाहिँ यसको बारेमा सोधखोज गर्नुपर्छ। धन्यवाद।
बिग्रेको हामी जस्तै बुद्धिजीवीले गर्दा देश बिग्रेको, किसानले गर्दा होइन भन्नुभएको छ। तर के देखियो भन्दाखेरि पुरानै पार्टी ठिक रहेछ होइन, झन् धेरै बुझ्ने धेरै जान्ने बुझ्ने झन् बिग्रिँदो रहेछ भन्ने देखियो नि त। अनि पुरानै पार्टी ठिक हो अहिले आएर।
पुरानो पार्टी ठिक हुँदै होइन, हामी नै ठिक हो। के अपेक्षा नगरिदिनुहोस् भने हामी पुरानो पार्टीभन्दा ठिक भन्नुको अर्थ हामी कुनै पनि गल्ती नगर्ने कतैबाट आएको प्राणी होइन। हामी मान्छे हौँ, हामीले पनि गल्ती गर्छौँ। तर मैले बारम्बार भनेको छु, हामी मान्छे हौँ, गल्ती गर्छौँ, तर हामी बेइमानी चाहिँ गर्दैनौँ। त्यो कुरामा चाहिँ प्रश्न छौँ र आज पनि हामीले बेइमानी गरेका छैनौँ। तर हाम्रा मानवीय कमजोरीका केही परिणामहरू चाहिँ निस्किँदै जान्छन् र त्यो परिणामहरूसँग हामी जुझ्दै जुझ्दै अगाडि बढ्नुपर्छ। त्यसै कारणले गर्दाखेरि अहिले हाम्रो यो यात्रामा केही अवरोधहरू बेला बेलामा आइराखेका छन्, हेरिराख्नुहोस्। योभन्दा ठुलो अवरोधहरू हामीले चिर्नुपर्छ यो देश रूपान्तरण गर्ने हो भने। योभन्दा ठुलो अवरोध नचिरिकन हामी यो देश रूपान्तरण गर्न सक्दैनौँ। त्यसै कारणले यो देशको सामाजिक परिवेश, राजनीतिक परिवेश जस्तो छ त्यो धरातलमा हामीले काम गर्दाखेरि हामी तुलनात्मक रूपमा राम्रो काम गरेर जान्छौँ र त्यो राम्रो कामलाई संस्थागत गरेपछि अनि सुसंस्कृत राजनीति स्थापना हुने हो। तर त्यो गर्नको लागि सङ्घर्ष गर्नुपर्छ र त्यो सङ्घर्षको यात्रामा हामी एकदम दृढताका साथ अगाडि बढेको छौँ। धन्यवाद।
धेरै धन्यवाद। सबैभन्दा पहिले त अब पार्टि फुट्यो रे, पार्टि फुट्यो रे भन्छन् है। सबैभन्दा पहिले चाहिँ धेरै दुःख लागेको छ। हामी एउटै लक्ष्य लिएर दुईटा फरक पार्टीहरू मर्ज हुँदाखेरि जति खुसी लागेको थियो, आज छुटेर जाँदा त्यति नै दुःख पनि लागेको छ। आज सूर्यदास सरले अघिदेखि भन्दै हुनुहुन्छ पद्धति पारदर्शिता, पद्धति पारदर्शिता, तर आज तपाईँले उज्जवल थापाको 18 पेजको प्रतिवेदन आए पछाडि जुन तपाईँले नीतिको कुरा गर्नुभयो, जुन तपाईँको पद्धतिको कुरा गर्नुभयो, त्यही कुरा हिजो तपाईँहरूले गल्ती हुँदा ती नीति र पद्धति कहाँ गएका थिए? अन्तर्राष्ट्रिय एकाइबाट म नै त्यो व्यक्ति हो जसले सबै अन्तर्राष्ट्रिय एकाइबाट राधेश्यामजीको घटनादेखि लिएर बानेश्वरमा भएको हुलगङ्गासम्म आउँदाखेरि तपाईँहरू एउटा ठाउँमा गलत हुनुहुन्छ, गलतलाई अब सच्याउन सकिँदैन भने एटलिस्ट तपाईँहरूले हामीले गलत गरिदियौँ भनेर सदस्यमाझ आइदिनुहोस् भनेर पटक पटक तपाईँहरूलाई प्रतिवेदन बुझाउनेमा पनि म नै एउटा तपाईँहरूको सदस्य पनि थिएँ। तर त्यो कहिले पनि हामीले गल्ती हो भनेर तपाईँहरूले कहिले पनि एक्सेप्ट गर्नु भएन र आज यहीँ भएको सदस्यलाई हेर्नुहुन्छ भने पनि तपाईँहरू अल्पमतमा हुनुहुन्छ। यो कुरालाई आज चाहिँ एक्सेप्ट गरिदिनुहोस्। अब हामी कता जाने हुन्छ नि, खोलावारी र खोलापारी भइदिनु भयो, दुइटै ठिक छन्, कसैलाई हामीले नराम्रो भनेको छैनौँ। तर आज आएर मलाई सोच्न बाध्य कुरा चाहिँ के हो भने आज अस्तिको मिटिङको एजेन्डा जुन तपाईँहरूले 5वटा राखेर पठाउनु भयो, 5-6वटा कतिवटा छ मेल राखेर पठाउनु भयो, त्यसमा उज्जवल थापाको प्रतिवेदनमा छलफल हुने भनेर किन राख्नु भएन? कि त्यो छलफलै नगरी अगाडि बढ्ने हुनुहुन्थ्यो कि तपाईँहरू? जस्तो रविन्द्रजीले जे भन्नुभयो कि हामी मिडियामा गएर बोल्दै, मिडियामा गएर घरको कुरा बाहिर निकाल्दैनौँ भनेर, तर एउटा गल्तीको बदला अर्को गल्ती कहिलेदेखि हुन थाल्यो होइन? हामीले अस्ति।